रियलाइज गर्दा हुनसक्छ भन्दा हामी सबै इको सिस्टममा छौँ। आज हामी यहाँ डेभलपर्स पनि छौँ, हामी यहाँ आज हामी इन्सुरेन्स कम्पनी छौँ, रिइन्सुरेन्स कम्पनी छौँ, ब्रोकिङ पनि छौँ। त्यसपछि गएर रिस्कलाई एसेस गर्ने र ओभरअल इन्डस्ट्रीलाई नै तपाईँको एउटा अनुगमन, त्यसपछि गएर निर्देशन, प्लान, पोलिसी बनाउने हामी एउटा रेगुलेट बडी पनि छौँ। र यो सन्दर्भमा जसरी एउटा हरेक कुराहरू इको सिस्टममा रहन्छ र यो हाम्रो इन्डस्ट्री पनि इको सिस्टममा छ। हामी डेभलपरले आफ्नो प्रोजेक्ट डेभलप गर्दै जाँदा, बिमा कम्पनीहरूले त्यसलाई बिमा गर्दै जाँदा, त्यसपछि गएर रिइन्सुरेन्स कम्पनीले अथवा कुनै लस हुँदाखेरि हाम्रो सर्वेयरहरूले एसेस गर्दै जाँदा र अन्तिममा त्यसपछि यसको पेमेन्ट सेटल गर्दै जाँदा र रिस्क चाहिँ रिकभर गर्दै जाँदा हामी सबैले आफ्नो तहबाट रियलाइजेसन गरेर अगाडि बढ्यौँ भने मलाई लाग्छ हामीलाई त्यति धेरै जुन अहिले दिन प्रतिदिन यो सिआरमा, हाइड्रोमा हामीलाई अन्तर्राष्ट्रिय मार्केट, नेपाल मार्केटमा जुन एउटा एकदम नै हार्डर बनिरहेछ, च्यालेन्जिङ बनिरहेछ, त्यो बिस्तारै सहज हुन्छ। म हाम्रो अशोक सरको भनाइमा एकदम के अरे खुसी छु र यहाँ इपान पनि भइदिएको भए अझै सजिलो हुन्थ्यो। किन भन्दाखेरि हामीले जब डेभलपर्सले हामी बिमा गर्छौँ, बिमा गर्ने सन्दर्भमा हामी अलिकता कहाँबाट हुन्छ, कसरी हुन्छ, कम हामीले प्रिमियममा हामीले बिमा गर्न पाएको हुन्थ्यो भन्ने हुन्छ। कम्पनीहरूबाट एकदम नै टार्गेट हुन्छ, त्यसैले टार्गेट मिट गर्नका लागि हामीले कहिलेकाहीँ अलिकता आँखा झिम्काउँछौँ, होइन? अनि त्यो आँखा झिम्काइ गर्दै जाँदाखेरि कम्पनी लस पर्छ। लस पर्ने बेलामा के हुन्छ त भन्दा एसेसमेन्ट गर्ने कुरा हुन्छ। एसेसमेन्ट गर्ने क्रममा फेरि एउटा चाहिँ जसले बिमा गराउनु भएको छ कम्पनी, त्यसपछि गएर सर्वेयरको बिचमा फेरि द्वन्द्व सुरु हुन्छ। अनि के हुन्छ त भन्दा त्यो द्वन्द्व कम्पनी हुँदै रिइन्सुरेन्ससम्म आइपुग्छ। कहिलेकाहीँ हामी केही पनि गर्छौँ भन्दा पेपरहरूलाई रिभ्यू पनि गर्छौँ, हामी पनि फेरि सर्वेयर पठाउँछौँ र कम्पनीहरूबाट सर्वेयर पठाउँदा होइन, पुनर्बिमा कम्पनीले पनि सर्वेयर पठाउने हो त भन्ने खालको कुराहरू पनि चल्छ। त्यसैले यी सबै कुराहरू अन्तिममा गएर प्राधिकरण वास्तवमा हाइड्रोमा, सिआरमा भन्ने कुराहरू हामी सबैले रियलाइजेसन गरेको छौँ। तर त्यसलाई बढाउनै खोज्दाखेरि हामी सबैलाई गाह्रो छ। अन्तर्राष्ट्रिय मार्केटलाई हामीले ढोग्नुपर्छ। अहिले हाम्रो यहाँ सञ्जीव सुवेदीजी हुनुहुन्छ के जेपी बोडाबाट। हामी सञ्जीव सरलाई सञ्जीव सुवेदी होइन, हामी के अरे सञ्जीव बोडा भन्छौँ। अनि हामीले के गर्छौँ त ब्रोकर मार्फतबाट ज्यू हजुर गरेर लौ न मेरो बिजनेस लिइदिनु पर्यो भनेर हामी ज्यू हजुर पनि गर्छौँ र पछि चाहिँ क्लेमको बेलामा पनि हामीले त्यो गर्छौँ। त्यसैले यी सबै कुराहरूलाई मैले के भने त भन्दा हामी सबैले आफ्नो ठाउँबाट हामीले रियलाइजेसन गरेर हाम्रो जिम्मेवारी सही रूपबाट पुरा गऱ्यौँ भने मलाई लाग्छ यो इन्डस्ट्रीभित्र जति पनि हामी छौँ हार्मोनाइज रिलेसन भएर जान्छ। र।
को छोटो तर अर्थपूर्ण शब्दहरूका लागि म सुरेन्द्र थापाज्यूलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु। स्वागत मन्तव्यका लागि म निम्त्याउन चाहन्छु ट्रस्ट माइक्रो इन्सुरेन्स लिमिटेडका अध्यक्ष हुनुहुन्छ श्री जगत बहादुर पोखरेलज्यू, यहाँलाई पनि।
बाट आयोजना भएको निसा यो सर्वे ट्रेनिङ कार्यक्रमका अध्यक्ष मोहन पुरुष ढकालज्यू, प्रमुख अतिथि सबैको नियमनकारी निकाय नेपाल बिमा प्राधिकरणका एक्जिक्युटिभ डाइरेक्टर सुशील देव सुवेदी सर लगायत ड्यासमा विराजमान सबै डिग्निटिजहरू, त्योभन्दा बढी यो कार्यक्रमलाई सफल बनाउन अथवा बुझ्न, सिक्न अथवा सिकाउन आउनुहुने सबै सर्वे साथीहरू, बिमासँग सम्बन्धित टिम मेम्बरहरू, विशेष म जगत पोखरेल, मेरो घर पाल्पा बुटोल बस्छु, अहिले काठमाडौँ छु। र थोरै यो हाइड्रो पावरको विषयमा ट्रेनिङ राख्नुभएको रहेछ। म यो पहिला यो गण्डकी प्रदेशको प्रोभिन्स हेड थिएँ इपानको तर्फबाट, र यो वास्तवमा यो पर्यटन नगरी राजधानी पोखरा, सपनाको सहर पोखरा सँगसँगै not others हाइड्रोको पनि केन्द्रबिन्दु हो पोखरा अथवा यो गण्डकी प्रोभिन्स। हामीलाई योभन्दा अगाडि यही ठाउँमा प्रोभिन्स हेडको तर्फबाट हामी डेभलपरको इन्ट्रेक्सन गरेका थियौँ। के इन्ट्रेक्सन गरेका थियौँ भन्दा समस्या कहाँ छ, कसरी समाधान गर्ने भन्ने कुरामा मुख्यमन्त्रीलाई लिएर हामी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार र सँगै एनइए र डिओडीलाई जोडेर हामी काम गरेका थियौँ यो 2 वर्ष अगाडि। अहिले इपानको म केन्द्रीय सल्लाहकार पनि छु र हाइड्रो पावरको विषयमा अलिकति non technical just only manager म अहिले यो सेती नदीको यो चेयरम्यान छु। नेपालमा बनाएको प्रोजेक्ट सबभन्दा छिटो बनाएको एक वर्ष अगाडि हामीले कम्प्लिट गऱ्यौँ।
अहिले हामीभन्दा माथि नेकोको सिओ हाम्रो चाहिँ अशोकजीले लिड गरेको संस्थाले पनि त्यहाँ बनाउँदैछ, त्यो कुरा इन्डिकेट गर्न खोज्नु भएको छ। मैले पनि अलिअलि बुझेँ, बुझ्ने कन्टेन्टमा अहिले पोखरामा 200 मेगावाटको एउटा घान्द्रुकको 99 मेगावाट, तपाईँको पोखरामा 25 कम्प्लिट गरेँ, 31 माथि, 25भन्दा मुनि 21 लगायत यसरी काम चाहिँ गर्दैछु। यति बेला हाम्रो प्रोजेक्टमा पनि इन्सुरेन्स कम्पनीहरूले संस्थागत रूपमा लगानी चाहिँ गरिदिनु भएको छ। म उहाँहरूलाई स्मरण गर्न चाहन्छु। थोरै यो कस्तो रहेछ भन्दा अब धेरै बोल्ने भन्दा पनि हामी बोलेको कुराहरू पुरा गर्ने कुरा मेजर कुरा हो। हामी बिजनेस माग्छौँ, इन्सुरेन्स माग्छौँ, मागिसकेपछि अनि अशोक सरले भने जस्तो रिस्क फ्याक्टरहरूलाई हामी एलोकेट चाहिँ गर्दैनौँ। त्यो रिस्क फ्याक्टर बिजनेस दिँदा जसरी गर्छ दिँदा पनि हामी त्यस्तो गर्दैनौँ। मैले त्यस्तो देखेँ। हामी म्यानेजर अथवा हामी लगानीकर्ताहरूले रिस्क फ्याक्टरलाई हेरेर गर्नुपर्छ भन्ने हामी देख्छौँ, तर कमिटमेन्ट गर्छ, कुरा चाहिँ गर्दैनौँ। मैले त्यस्तो देख्छु है, मैले फिल गर्छु। यो इन्डस्ट्रिजमा लगाइसकेपछि यो डिजास्टरहरूले होइन पर्ने इम्प्याक्टहरूलाई चाहिँ मैले देखेँ। विशेष गरी नेचुरल डिजास्टरलाई चाहिँ मैले नजिकबाट हेरेँ र त्यो प्रिमियमको विशेष गरी बिमा प्राधिकरणमा होइन अनुरोध गर्ने, होइन बिमा प्राधिकरण भनिदिने सिस्टम र प्रोसेसमा नजाने हाम्रो ट्रेन्डले गर्दा विश्वसनीयता घटेको मैले देखेको चाहिँ छु। अब मैले प्रष्ट भने यो मनपर्ने नपर्ने हाम्रो कुरा हो, तर मैले के यो अनुरोध गर्न चाहन्छु भन्दा पढ्नु ठुलो कुरा रहेछ, पढ्नु चाहिँ ठुलो कुरा रहेछ। मैले गरेको प्रोजेक्ट, हामीले गरेको प्रोजेक्ट र यो प्रिमियम पनि बिचमा बढेको थियो, बिमा प्राधिकरण त्यही किसिमको डिबेट र डिस्कस पऱ्यो, अझै प्रिमियम पुगेन भन्ने छ। यसका सबैको आफ्नो आफ्नो म्यारिट र डिमेरिट चाहिँ छन्। यसलाई हामी नजिकबाट बसेर समन्वय गर्नको लागि हामी सबै इपानको तर्फबाट यहाँ उठेको कुरा म पनि सेयरिङ गर्न चाहन्छु। त्योभन्दा बढी प्राधिकरण यहीँ छ जसले यो हाइड्रो पावरलाई राम्रो बनाउने कुरा नेपालले बेच्ने भनेको हाइड्रो पावर नै हो होइन। हामी 500-600 मेगावाटको प्लानिङमा छौँ। मुलुक 28,000 मेगावाट 2035भित्र बनाउने भन्ने वेमा छ। तर हामी यी कुराहरूलाई सर्कमस्टान्सेसले म्यानेज गर्नको लागि हामी सक्षम छौँ कि छैनौँ, हाम्रो प्रत्येक फ्याक्टरहरू प्रत्येक इभिडेन्सहरू हामी छौँ कि छैनौँ भन्ने कुरा मेजर कुरा हो। यसमा यो ट्रेनिङले होइन तपाईँलाई त्यो किसिमको ब्रेन स्टर्मिङ होस् भन्ने मैले अपेक्षा गर्छु, शुभकामना भन्दैन अपेक्षा चाहिँ गर्छु, ताकि आगामी दिनमा इन्डियाबाट आएको टिम छ होइन, हामीले मेसेज दिने कुरा छ र चाहिँ यो इन्सुरेन्स कम्पनीमा नेपालले रिइन्सुरेन्स गर्ने कन्टेन्टमा होइन त्यसका डिफिकल्टिजहरू पनि हामी बुझेका छौँ। त्यसलाई कसरी सहजीकरण गर्ने, कसरी म्यानेज गर्ने होइन, कसरी सहयोग गर्ने भन्ने कुरा मेसेज दिन सक्यौँ भने इन्टरनेसनल कम्युनिटीले हामीलाई सपोर्ट गर्ला जस्तो लाग्छ। यहाँ रिइन्सुरेन्सको टिम छ होइन, नेपालमा दुईवटा रिइन्सुरेन्स छन् होइन, इन्टरनेसनलमा जानुपर्ने छ। मैले लेम्यानले बुझेको कुरा मात्रै हो, अपेक्षा गर्छु, विश्वास राख्छु। म जेसिसबाट लिड गरेर धेरैजना जेसिस साथीलाई जोडेको छु। यहाँ गोविन्द भाइ हुन्छ, अर्को गोविन्द भाइ हुन्छ, तपाईँ सबै साथीहरू हुनुहुन्छ। र यो बुद्धिराजजीले पनि अस्ति काठमाडौँ भेट्दा, हाम्रो अफिसमा भेट्दा आउनु पऱ्यो भन्नुभएको थियो, बोलाइदिनु भयो। योभन्दा अगाडि चाहिँ बुटोलमा भेट भएको थियो, आज फेरि।